यो सरकार यसभित्र कुनै खेल हुन्छ कि कसैले फेरि यो सरकार ढाल्छ कि यस्तो उस्तो नसोच्नु होला। धेरै धेरै खेलाडीहरू दर्शक भएका छन् र धेरै बाइसाइडर्स भएका छन्, यसमा रिङभन्दा बाहिर बसेर हेर्न बाध्य भएका छन्। र यो यत्तिकै बनेको छैन र यो सरकार बनाइएको स्ट्याबिलिटीका लागि हो। यो सरकार बनाउने र गिराउने खेल होइन, स्ट्याबिलिटीका लागि यो सरकार बन्यो। त्यसकारण यो सरकार स्टेबल सरकारको रूपमा, इफेक्टिभ सरकारको रूपमा अगाडि बढ्छ। म हाम्रो सिँगै राष्ट्र सेवाका क्षेत्रमा क्रियाशील साथीहरूलाई भन्न चाहन्छु कि पहिलो कुरा यो सरकार स्टेबल र पर्मानेन्ट सरकार हो भन्ने कुरा मनमा राखेर साथीहरूले काम गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। कुनै प्रकारको हल्लाका पछाडि लाग्नुको कामै छैन, आवश्यकतै छैन। यो सरकार एउटा निकममा, निष्क्रिय, शिथिल, यथास्थितिमा रहने होइन, गतिशील स्थायी सरकार हो, पर्मानेन्ट बट एक्टिभ र इफेक्टिभ सरकार हो। त्यस ढङ्गले यो चल्नेछ।